हेलो हेलो साथीहरू, दर्शन नमस्ते नमस्कार छ। आज चाहिँ हामी यो किमाहरू मिक्स सब्जीहरू बनाउन गइरहेको छ। तपाईँहरू चाहिँ कसरी बनाउनुहुन्छ थाहा भएन होइन। यो चाहिँ यो भेडाको किमा हो होइन, मासु काटेर किमा बनाएको होइन, भित्र किमा प्याक हुन्छ। अनि चाहिँ गट हो। अनि टक्क यो चाहिँ हाम्रो किचन हो। अनि यहाँ प्याज भुटिँदैछ, प्याज रातो हुने गरी भुट्ने, यसलाई चाहिँ भुन्नुपर्छ, पुरै रातो लाल हुने गरी यसलाई चाहिँ दिनुपर्छ। अनि यो चाहिँ भइसक्यो। अनि यहाँ आलुहरू छ, टमाटरहरू छ, अनि यहाँ किमा छ, अनि मिक्स सब्जीहरू पनि ल्याएको छ हामीले। यो चाहिँ हो भेडाको किमा, यो चाहिँ साउदी अरबबाट। अनि यहाँ टक्क यसलाई भिजाउनुको लागि राखेको छ। टक्क मिक्स सब्जी पनि छ। अनि यहाँ प्याजहरू, कडी पत्ताहरू, प्याजसँगै कडी पत्ता पनि भुटेर यसलाई चाहिँ राम्रो भुन्नुपर्छ।
यसलाई चाहिँ रातो हुने गरी भुन्ने हैन, यसलाई चाहिँ मजाले रातो हुने गरी भुन्नुपर्छ तेलमा।
यसलाई फ्राई गरेर लाल हुने गरी, रातो हुने गरी दिनुपर्छ। ग्रेभी दामी आउँछ। अनि यहाँ आलु काटेर रेडी भएको छ हाम्रो आलु। आलु पनि रेडी भइसकेको छ साथीहरू। अब यो आलुलाई चाहिँ यहाँ हाल्नुपर्छ। आलुलाई चाहिँ उता यसैसँग आलु मिक्स गर्ने हो। तपाईँहरू चाहिँ कसरी बनाउनुहुन्छ? मेरो बनाउने तरिका चाहिँ यो हो, म चाहिँ यसरी बनाउने गर्दछु। अब आलु हाल्यो टक्क टक्क, आलुलाई पनि त्यहाँ तेलमा टक्क प्याजसितै आलु पनि भुट्नुपर्छ। मैले पनि आलु पनि हालेँ है। ल आलुलाई पनि त्यहीँ चलाइदिने, टक्क प्याजसँगै आलु चलाएर टक्क होइन, फेरि च्याट्ट गर्नु पऱ्यो नि त। आज चाहिँ म तपाईँलाई मिक्स सब्जी अनि किमा बनाउने तरिका सिकाइरहेको छु। मेरो तरिकाले नुन हाल्ने स्वाद अनुसारको होइन, अब आफूलाई कति नुन खान मन छ टक्क मिलाएर नुन पनि त्यसलाई मिलाइदिने। नुनले चाहिँ गलाउने काम गर्दछ, प्याज पनि गलाउने काम गर्दछ नुनले। टक्क अब प्याज पाक्ने बेला भइसकेको छ। आलु हालेर थोरै चलाएर छोपिदिनुपर्छ। टमाटर काटेर रेडी बनाएर राख्ने। अब चाहिँ त्यसैमा टक्क टमाटर पनि हाल्ने। प्याज पिलो भइसकेको छ, टमाटर पनि हालेँ मैले। टमाटर हालेर चलाउनु पर्छ टक्क लाएर। अब नुनसुन हालिसकेको छ, टमाटर हाल्ने, टमाटर हालेर चलाउनु पर्छ, यसरी चलाउनु पर्छ। यो चलाइरहेको छौँ। ग्यासलाई चाहिँ लोमा राख्ने होइन। अनि यो हाम्रो मसलाहरू हो। मसला आफूलाई स्वाद अनुसारको मसला हाल्न सक्नुहुन्छ। तपाईँहरूसित के कस्तो मसला छ। मसित यो जिरा धनियाँको पाउडर छ। मैले मसला हालेर चलाएँ अनि थोरै पानी हालेको ग्रेभीको लागि। अब मजाले पाकिसकेको अवस्था छ। ओह, मजाले ग्रेभी बनिसकेको छ, ग्रेभीको स्वाद आइसकेको छ, ग्रेभीको फ्लेभर आइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यो हाम्रो सिलिन्डर हो, यो हाम्रो किचन हो, हाम्रो फिलिपिनीहरू हो यिनीहरू चाहिँ। यो हाम्रो वासिङ हो, वासिङ मेसिन।
आ मेरो गाडी
अनि त्यहाँनिर भाँडा बर्तन धुनुहुन्छ। अब बनिसक्यो हेर्नुहोस्, ट्याक्क ग्रेभी पनि चट्ट किसिमको ग्रेभी बनिसकेको छ। अब यसलाई ठ्याक्क पाक्न दिनुपर्छ।
फिस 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 फिलिपिनी।
यो मेरो मिक्स सब्जी हो, हेर्नुहोस् माछा, फिलिपिनी माछा हो। फिलिपिनीहरूको माछा खाने तरिका चाहिँ यहाँ यस्तो छ। टक्क हेर्नुहोस्, अब यो हाल्ने,